नमस्कार सम्पूर्ण सर म्याडमहरूमा, आज हामी यस भिडियोमा शिक्षक सेवा आयोग प्रथम पत्र सामान्य ज्ञान मोडल सेट लिएर आएको छु। त्यही भएर भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र सँगसँगै तपाईँहरू कपी डट लिएर बस्नु भएको छैन भने प्लिज बस्नुहोला, आफ्नो अनुमान आफै गर्नुहोला। ल, प्रश्न नम्बर 1 मा के भनिएको छ? प्रश्न नम्बर 1 मा सुपरनोभालाई डटको रूपमा चिनिन्छ भनेको छ। कुन धूमकेतु हो कि, अप्सन नम्बर बीमा रहेको छ एस्टेरोइड हो कि, अप्सन नम्बर सीमा रहेको छ डाइङ स्टार हो कि, अप्सन नम्बर डीमा रहेको छ ब्ल्याक होल हो। ल त यसको राइट एन्सर कुन हुन्छ? सुपरनोभालाई अर्को कुन नामले चिनिन्छ? यसको राइट एन्सर भनेको डाइङ स्टार है, dying star. Option number C is correct answer. ल, प्रश्न नम्बर बीमा शिवालिक पर्वत श्रृङ्खला निम्नमध्ये कुन स्थानमा रहेका छन्? ल त शिवालिक पर्वत श्रृङ्खला कुन स्थानमा? तराई प्रदेशमा हो कि, तराई तथा भित्री मधेसको बिचमा हो कि, अप्सन नम्बर सीमा रहेको छ हिमाली प्रदेशमा हो कि, अप्सन नम्बर डीमा रहेको छ भित्री मधेसको र हिमाली प्रदेशको बिचमा। ल त यसको राइट एन्सर कुन हुन्छ? 2 नम्बरको प्रश्नको राइट एन्सर। यसको राइट एन्सर भनेको अप्सन नम्बर बी है, अप्सन नम्बर बी तराई तथा भित्री मधेसको बिचमा पर्छ है। ल, option number B is correct answer. 3 नम्बरको प्रश्न रहेको छ, नेपालको उत्तरी भागमा अवस्थित हिमालय पर्वत कुन प्रकारको पहाड हो? ल त नेपालको उत्तरी भागमा अवस्थित हिमालय पर्वत कुन प्रकारको पहाड हो? अप्सन नम्बर एमा रहेको छ ज्वालामुखी पहाड हो कि, अप्सन नम्बर बीमा रहेको छ अवशिष्ट पहाड हो कि, अप्सन नम्बर सीमा रहेको छ मोडदार पहाड हो कि, अप्सन नम्बर डीमा रहेको छ ढिके पहाड। ल त यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number C is correct answer है, अप्सन नम्बर सी मोडदार पहाड भनिन्छ। ल, 4 नम्बरको प्रश्न रहेको छ, देहायमा उल्लेखित कुन जातिलाई ककेसियन भनेर चिनिन्छ? ल त कुन जातिलाई ककेसियन भनिन्छ? काला जाति हो कि, पहेँला जाति हो कि, हप्सी जाति हो कि, गोरा जाति हो? ल त ककेसियन भनेर। ल यसको राइट एन्सर भनेको option number D is correct answer है, यो चाहिँ गोरा जातिलाई ककेसियन भनिन्छ। ल 5 नम्बरको प्रश्न रहेको छ, सूर्योदयको देश भनी कुन देशलाई चिनिन्छ? ल सूर्योदय कुन देशलाई चिनिन्छ? चीनलाई हो कि, अमेरिकालाई हो कि, जापानलाई हो कि, नर्वेलाई हो? र त्यसको राइट एन्सर कुन हुन्छ? 5 नम्बरको राइट एन्सर भनेको option number C is correct answer, C जापानलाई भनिन्छ। ल 6 नम्बरको प्रश्न रहेको छ, नेपालमा निजी क्षेत्रबाट निर्माण भएको पहिलो चलचित्र कुन हो? निजी क्षेत्रबाट है नेपाल कुन हो? कुचुमे रुमाल हो कि, अप्सन नम्बर बीमा रहेको छ माइती घर हो कि, अप्सन नम्बर सीमा रहेको छ सिन्दुर हो कि, अप्सन नम्बर डीमा रहेको छ माथिका कुनै पनि होइन। यसको राइट एन्सर कुन हुन्छ? निजी क्षेत्रबाट निर्माण भएको पहिलो चलचित्र। नेपालमा निजी क्षेत्रबाट भएको पहिलो चलचित्र भनेको माइती घर हो है, Maitighar, Maitighar. Option number B is correct answer. 7 नम्बरको प्रश्न रहेको छ, नेपालमा बनेको पहिलो नेपाली फिल्म कुन हो? ल त भन्नु त, नेपालमा बनेको पहिलो नेपाली फिल्म कुन हो? सत्य हरिश्चन्द्र हो कि, माइती घर हो कि, आमा हो कि, मनको बाँध हो? ल त यसको राइट एन्सर कुन हुन्छ? 7 नम्बरको। नेपालमा बनेको पहिलो नेपाली चलचित्र कुन हो? आमा हो है, आमा। Option number C is correct answer, आमा। 8 नम्बरको प्रश्न रहेको छ, तलका भनाइहरू बारे विचार गर्नुहोस् भनेको छ। ल सिमरौनगढ बारा जिल्लामा पर्छ भनेको छ। माघी पर्व थारू जातिमा प्रचलित छ भनेको छ। हरितारा भनी भृकुटीलाई चिनिन्छ। ल त माथि उल्लेखित भनाइहरूमा कुन ठिक हो? अप्सन नम्बर एमा रहेको छ 1 र 2 मात्र, अप्सन नम्बर बीमा 2 र 3 मात्र, अप्सन नम्बर सीमा रहेको छ 1 र 3 मात्र र अप्सन नम्बर डीमा 1, 2 र 3 सबै ठिक। यसको राइट एन्सर कुन हुन्छ? 8 नम्बरको सिमौनगढ बारा जिल्लामा पर्छ, यो राइट छ हो। माघी पर्व थारू जातिमा प्रचलित छ, हो थारू जातिमा प्रचलित छ हैन। हरित तारा भनी भृकुटीलाई चिनिन्छ। ल सबै ठिक छ भनेपछि option number D is correct answer है, option number D is correct answer. ल 9 नम्बरको प्रश्न रहेको छ, निम्नलिखित कथनहरूका बारेमा विचार गर्नुहोस् भनेको छ। नेपालको धान पछिको दोस्रो बाली खाद्यान्न बाली मकै हो भनेको छ, हेर्नु है। अनि ग्रेट हिमालय ट्रेल पदयात्रा मार्गसँग सम्बन्धित छ भनेको छ। अनि नेपालमा कमैया मुक्तिको घोषणा कहिले भएको? विक्रमसम्म 2057 श्रावण 2 मा गरियो। यसको कुन हुन्छ ल त? 2 र 3 मात्र ठिक, 2 मात्र ठिक, 2 र 3 मात्र ठिक र सबै ठिक। यसको राइट एन्सर कुन हुन्छ? 9 नम्बरको। 9 नम्बरको पनि राइट एन्सर भनेको option number D is correct answer है, सबै ठिक छ हो। धान पछिको दोस्रो बाली मकै हो है। अनि कमैया प्रथाको मुक्ति घोषणा कहिले भएको? विक्रमसम्म 2057 श्रावण 2 गते। ल यो पनि याद राख्नु होला। 10 नम्बरको प्रश्न रहेको छ, नेपालमा पर्यटन मन्त्रालयको स्थापना कहिले भएको हो? त भन् त, नेपालमा पर्यटन मन्त्रालयको स्थापना कहिले भएको? अप्सन नम्बर एमा रहेको छ विक्रमसम्म 2026 हो कि विक्रमसम्म 2029 हो कि विक्रमसम्म 2003 हो कि विक्रमसम्म 2033 हो? ल त यसको राइट एन्सर कुन हुन्छ? 10 नम्बरको राइट एन्सर। यसको राइट एन्सर भनेको option number D is correct answer है, option number D is correct answer. Vikram Samvat 2033 मन्त्रालयको पर्यटन मन्त्रालयको स्थापना भएको। ल 11 नम्बरको प्रश्नमा अब जाउँ। समूह क र समूह ख बीच जोडा मिलाउनुहोस् भनेको छ हो। ग्रामोफोन भनेको छ टेलिभिजन, यतातिर ग्राहम बेल अनि थोमस अल्भा एडिसन मार्कोनी। यसको राइट एन्सर कुन हुन्छ? अ 2 आ 3 भनेको छ, अ 2 आ 3। अब हेरौँ त कुन कुन। ग्रामोफोन कसले ल त? ग्रामोफोन भनेको हो थोमस अल्भा एडिसन है, Thomas Alva Edison, Thomas Alva Edison. अनि टेलिभिजन ग्राहम बेल, ग्राहम बेल। अनि अको 2, अको 2 बी is correct answer, अनि आको 1। ल ठिक छ, option number B is correct answer. ल 12 नम्बरको प्रश्न रहेको छ, प्राणीहरूको विकासवादी सिद्धान्तको प्रतिपादन को हुन् भनेको छ। प्राणीहरूको विकास ग्यालिलियो हो कि चार्ल्स डार्विन हो कि माइकल फराडे हो कि आइज्याक न्युटन हो? ल त प्राणीहरूको विकासवादी सिद्धान्तको प्रतिपादक को हुन्? यसको राइट एन्सर भनेको option number B is correct answer हो, चार्ल्स डार्विन हुन्, चार्ल्स डार्विन है, चार्ल्स डार्विन। ल 15 नम्बरको प्रश्न रहेको छ, बिग ब्याङ थ्योरी देखाएको कुन विषयसँग सम्बन्धित छ भनेको छ। सृष्टिको उत्पत्तिसँग सम्बन्धित छ कि सूर्यको उत्पत्तिसँग सम्बन्धित छ कि भौतिक शास्त्रको नियम हो कि माथिका कुनै पनि होइन? ल त यसको राइट एन्सर कुन हुन्छ? बिग ब्याङ थ्योरी देखाएको कुन विषयसँग सम्बन्धित छ? सृष्टिको उत्पत्ति, सूर्यको उत्पत्ति, भौतिक शास्त्रको नियम, माथिको कुनै पनि होइन। यसको राइट एन्सर भनेको सृष्टिको उत्पत्ति हो। सृष्टिको उत्पत्ति कसरी भयो भनेर बिग ब्याङ थ्योरीमा। 14 नम्बरको प्रश्न रहेको छ, साप्टा अनुमोदन गर्ने अन्तिम राष्ट्र कुन हो? साप्टा अनुमोदन गर्ने अन्तिम राष्ट्र कुन हो ल त? नेपाल, पाकिस्तान, बङ्गलादेश र मालदिप्स। यसको राइट एन्सर कुन हुन्छ? साप्टा अनुमोदन गर्ने अन्तिम राष्ट्र कुन हो?
यसको राइट एन्सर भनेको option number C is correct answer हो, बङ्गलादेशले है, बङ्गलादेशले। ल, 15 नम्बरको प्रश्न रहेको छ, सन् 1992मा भएको पृथ्वी सम्मेलनसँग सम्बन्धित नभएको एजेन्डा कुन हो भनेको छ। ग्लोबल 500 हो कि एजेन्डा 21 हो कि जैविक विविधता हो कि मौसम परिवर्तन हो? ल त कुन पर्दैन कुन होइन भनेको छ। सन् 1992मा भएको पृथ्वी सम्मेलनसँग सम्बन्धित नभएको एजेन्डा कुन हो? 15 नम्बरको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number A is correct answer हुन्छ है। ग्लोबल 500 होइन है, ग्लोबल 500 होइन, ल ग्लोबल 500 होइन। हाम्रो खण्ड क सकियो, जम्मा 15वटा प्रश्न हो। अब खण्ड खमा यसबाट 20वटा प्रश्न। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान हो। 16 नम्बरको प्रश्न भनेको छ, शिक्षाको साङ्कुचित अर्थ भन्नाले के बुझिन्छ भनेको छ। हो, शिक्षाको साङ्कुचित अर्थ अप्सन नम्बर एमा रहेको छ विद्यालयभित्र वा बाहिर प्रदान गरिने शिक्षा भनेको छ। अप्सन नम्बर बीमा विद्यालय वा महाविद्यालयद्वारा प्रदान गरिने शिक्षा हो। र अप्सन नम्बर सीमा भनेको छ जीवन पर्यन्त शिक्षा। र अप्सन नम्बर डीमा औपचारिक अनौपचारिक नियमित शिक्षा। यसको राइट एन्सर कुन हुन्छ? भन्नु, शिक्षाको साङ्कुचित अर्थ भन्नाले के बुझिन्छ? विद्यालयभित्र वा बाहिर प्रदान गरिने शिक्षा, भित्र र बाहिर, यो नमिल्ला जस्तो भइरहेछ। हेरौँ अर्को पनि, विद्यालय वा महाविद्यालयद्वारा प्रदान गरिने शिक्षा, यो पनि उपयुक्त लागिरहेछ हो। जीवन पर्यन्त शिक्षा यो त होइन, औपचारिक अनौपचारिक अनियमित। साङ्कुचित अर्थ भनेको विद्यालयभित्र वा बाहिर, भित्र वा बाहिर होइन है, विद्यालय वा महाविद्यालयद्वारा प्रदान गरिने शिक्षा। Option number B is correct answer. Option number B is correct answer हुन्छ 16 नम्बरको। ल अब 17 नम्बरको प्रश्न रहेको छ, नेपाली भाषाले कहिलेदेखि राष्ट्रभाषाका रूपमा मान्यता पायो? ल त भन्नु त, नेपाली भाषाले कहिलेदेखि राष्ट्रभाषाका रूपमा मान्यता पायो? ल त अप्सन नम्बर एमा रहेको छ विक्रम सम्वत 2010मा हो कि विक्रम सम्वत 2012मा, विक्रम सम्वत 2015मा, विक्रम सम्वत 2016मा। यसको राइट एन्सर कुन हुन्छ? 17 नम्बरको राइट एन्सर। यसको राइट एन्सर भनेको option number C is correct answer हो, 2015मा है, 2015मा। अब 18 नम्बरको प्रश्न रहेको छ, समावेशी शिक्षा, लैङ्गिक समविकास तथा विशेष सम्बन्धी शिक्षा सम्बन्धी कार्य कसको हो भनेको छ। समावेशी शिक्षा, लैङ्गिक हो समविकास तथा विशेष शिक्षा सम्बन्धी कार्य कसको हो भनेको छ। शिक्षक तालिम केन्द्रको हो कि शिक्षा तथा मानव स्रोत विकास केन्द्रको हो कि अप्सन नम्बर सीमा रहेको छ शिक्षा विकास निर्देशनालय हो कि अप्सन नम्बर डीमा रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ। र त यसको राइट एन्सर कुन हुन्छ? 18 नम्बरको हो, समावेशी शिक्षा, लैङ्गिक समानता हो, यस्तो शिक्षाहरू कसले प्रदान गर्दो रहेछ? यसको राइट एन्सर भनेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले है, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले। ल 19 नम्बरको प्रश्न रहेको छ, बाल विकासको क्रममा विद्यालय बालबालिकामा देखिने रिस, डर, माया, प्रीति, स्नेह, क्रोध, हर्ष, विस्मात, ईर्ष्या आदि जस्ता संवेगहरू मानव व्यवहारको कुन पक्षसँग सम्बन्धित छ भनेको छ। रिस, डर, माया, प्रेम योहरू कुन पक्षसँग सम्बन्धित छ? भावनात्मक हो कि क्रियात्मक हो कि विकासात्मक हो कि माथिको सबै हो? ल त यसको राइट एन्सर कुन हुन्छ? 19 नम्बरको रिस, डर, माया, प्रीति, स्नेह, क्रोध, हर्ष, विस्मरण यो सबै भनेको भावनात्मक हो है, भावनात्मक, भावनात्मक। ल option number A is correct answer, भावनात्मक। 20 नम्बरको प्रश्न रहेको छ, मानव विकासको क्रममा तलका मध्ये कुन चाहिँ उमेरसम्मको अवस्थालाई किशोर अवस्था भनिन्छ भनेको छ।
मानव विकासको क्रममा तलका मध्ये कुन चाहिँ उमेरसम्मको अवस्थालाई किशोर अवस्था भनिन्छ? अप्सन नम्बर एमा रहेको छ 10 देखि 16 वर्षसम्म हो कि, अप्सन नम्बर बीमा रहेको छ 15 देखि 21 वर्षसम्म हो कि, अप्सन नम्बर सीमा रहेको छ 13 देखि 19 वर्षसम्म हो कि, अप्सन नम्बर डीमा रहेको छ 16 देखि 22 वर्षसम्मको। ल त यसको राइट एन्सर कुन हुन्छ ल त भन्नु त? मानव विकासको क्रममा तलका मध्ये कुन चाहिँ उमेरसम्मको अवस्थालाई किशोर अवस्था भनिन्छ? यसको राइट एन्सर भनेको है साथीहरू option number C is correct answer, 13 देखि 19 सम्म हो, 13 देखि 19 सम्म। ल 13 देखि 19 सम्मलाई किशोर अवस्था भनिन्छ। ल 21 नम्बरको प्रश्न रहेको छ, प्याभलोभको कन्डिसनिङमा सिआरले के जनाउँछ? सिआरले के जनाउँछ भनेको छ। सिआरले स्वाभाविक प्रतिक्रिया हो कि अस्वाभाविक प्रतिक्रिया हो कि निरन्तर प्रतिक्रिया हो कि बाह्य प्रतिक्रिया हो? ल त भन्नु त, प्याभलोभको कन्डिसनिङमा सिआरले के जनाउँछ? 21 नम्बरको प्रश्न राइट एन्सर कुन हुन्छ? ल यसको राइट एन्सर भनेको अस्वाभाविक प्रतिक्रिया है। Option number B is correct answer. ल अब 22 नम्बरको प्रश्न रहेको छ, अन्तर्दृष्टि सिकाइको प्रयोग शिक्षण क्षेत्रमा मूलत कुन रूपमा गर्न सकिन्छ भनेको छ। अन्तर्दृष्टि सिकाइको प्रयोग शिक्षण क्षेत्रमा मूलत कुन रूपमा गर्न सकिन्छ? अप्सन नम्बर एमा रहेको छ अवधारणा निर्माण गर्न तथा नयाँ सम्बन्धको खोजी गर्न भनेको छ। अप्सन नम्बर बीमा अवधारणा निर्माण तथा समस्या समाधान भनेको छ। अप्सन नम्बर सीमा रहेको छ सहचार्य सम्बन्ध र अप्सन नम्बर डीमा नयाँ सम्बन्धको खोजी। यसको राइट एन्सर कुन हुन्छ ल त? अन्तर्दृष्टि सिकाइको प्रयोग शिक्षण क्षेत्रमा मूलत कुन रूपमा गर्न सकिन्छ? यसको राइट एन्सर भनेको अवधारणा निर्माण तथा समस्या समाधान गर्न हो। अवधारणा निर्माण त यो पनि ठिक छ, तर नयाँ सम्बन्धको खोजी गर्नु यो हुँदैन है। Option number B is correct answer हो। सहचार्य पनि हुँदैन, नयाँ सम्बन्धको खोजी पनि हुँदैन। यो अप्सन नम्बर बी is सबैभन्दा उपयुक्त। 23 नम्बरको प्रश्न रह्यो, सिकाइको स्थानान्तरण प्रभाव पार्ने तत्त्व हो डट हो र यसको प्रभाव नपार्ने तत्त्व हो भनेको छ। हो, सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व कुन हो ल त? कुन होइन? विषयवस्तुको छनौट र अभ्यासको मौका भनेको छ हो। अप्सन नम्बर बीमा सामान्यीकरण र बहुविभेदीकरण भनेको छ र अप्सन नम्बर सीमा रहेको छ सिकारुको क्षमता र अभ्यासको मौका भनेको छ र अप्सन नम्बर डीमा सिकारुको रुचि र शिक्षण सिकाइको विधि। कुन होइन ल त? कुन हो र कुन पर्दैन हो? 23 नम्बरको राइट एन्सर हो। सिकाइको स्थानान्तरण प्रभाव पार्ने तत्त्व सिकारुको रुचि हो, कस्तो रुचि देखाउँछ अनि हो। यसको प्रभाव नपार्ने तत्त्व भनेको शिक्षण सिकाइको विधिले प्रभाव पार्दैन। ल यसरी बुझ्नु होला, यो पार्ने यो नपार्ने। 24 नम्बरको प्रश्न रहेको छ, ठिक बेठिक थाहा नभइकन निरन्तर अभ्यास गर्नुलाई कस्तो अभ्यास भनिन्छ? हो, ठिक बेठिक थाहा छ कि छैन होइन, तर निरन्तर अभ्यास गर्छ भने यस्तो अभ्यासलाई के भनिन्छ? अप्सन नम्बर एमा रहेको छ सघन अभ्यास हो कि अभ्यास रहेछ है। ल अभ्यास हो कि सबलीकरण युक्त अभ्यास हो कि, अप्सन नम्बर सीमा रहेको छ अन्ध अभ्यास हो कि, अप्सन नम्बर डीमा रहेको छ विस्तारित अभ्यास हो। ल त यसको राइट एन्सर कुन हुन्छ? ठिक बेठिक थाहा नभइकन निरन्तर अभ्यास गर्नुलाई कस्तो अभ्यास भनिन्छ? यसको राइट एन्सर भनेको अन्ध अभ्यास है, अन्ध अभ्यास, अन्ध अभ्यास। ल 25 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा छन्? ल त राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा छन्? 7वटा हो कि 13वटा हो कि 12 र 15 रहेको छ। यसको राइट एन्सर कुन हुन्छ? 25 नम्बरको माध्यमिक तहमा शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा छन् भनेपछि 15वटा छन् है। Option number B is correct answer. B sorry साथीहरू, बी is correct answer. 16 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन असल पाठ्यपुस्तकमा हुनुपर्ने आन्तरिक विशेषता होइन भनेको छ। आन्तरिक विशेषता, आन्तरिक भनेको छ विषयवस्तुगत विशेषता हो कि भाषिक विशेषता हो कि चित्रगत विशेषता हो कि कागजको विशेषता हो, गुणस्तर, कागजको गुणस्तर। ल त आन्तरिक, आन्तरिक होइन भनेको छ। आन्तरिकमा विषयवस्तुको विशेषता पनि पर्छ हो, भाषिकको पनि पर्छ, कस्तो भाषा हाल्ने हो, चित्रगत विशेषता हो, कुन कुन पाठमा कुन कस्तो चित्र हाल्ने यसको पनि, तर कागजको गुणस्तर हेरिँदैन है, भित्री यो बाह्यमा पर्छ, बाह्यमा पर्छ। ल 27 नम्बरको प्रश्न रहेको छ, एक शैक्षिक सत्रभरि शिक्षण गराइने विषयवस्तु हो, तिनका उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप हो, शिक्षण विधि, मूल्याङ्कन प्रविधि आदि समावेश भएको सामग्री कुन हो? एक शैक्षिक सत्रभरि शिक्षण गराउने विषयवस्तु पनि भनिएको छ, उद्देश्य पनि भनिएको छ, शैक्षिक सामग्री पनि भनिएको छ, शिक्षण सिकाइ क्रियाकलाप पनि भनिएको छ, शिक्षण विधि पनि भनिएको छ, मूल्याङ्कन प्रविधि पनि भनिएको छ आदि समावेश। पाठ्यपुस्तक हो कि शिक्षक निर्देशिका हो कि सन्दर्भ स्रोत सामग्री हो कि पाठ्यक्रम हो? ल त यसको राइट एन्सर कुन हुन्छ? 27 नम्बरको यसको राइट एन्सर भनेको option number B is correct answer हुन्छ है। Option number B is correct answer. शिक्षक निर्देशिकामा सबै दिएको हुन्छ। शिक्षक निर्देशिकालाई शिक्षकको मित्र पनि भनिन्छ है, शिक्षकको मित्र, मित्र भनेर पनि चिनिन्छ शिक्षक निर्देशिकालाई। 28 नम्बरको प्रश्न रहेको छ, विद्यालयमा प्रत्येक दिनको कुन समय, कुन घन्टी, कुन विषय हो, कुन शिक्षकले पढाउने हो भनी तयार गरिने कार्यलाई के भनिन्छ? कार्यक्रमलाई के भनिन्छ? दैनिक कार्यतालिका भनिन्छ कि वार्षिक कार्यतालिका भनिन्छ कि पाठ योजना भनिन्छ कि एकाइ योजना भनिन्छ? विद्यालय प्रत्येक दिनको कुन कुन, प्रत्येक दिन भनेको छ हो, कुन समय, कुन घन्टी, कुन विषय, कुन शिक्षकले पढाउने भने यो भनेको दैनिक कार्यतालिका होइन र? 28 नम्बरको दैनिक कार्यतालिका है, दैनिक कार्यतालिका। यता प्रत्येक दिन भनि नै सकेछ, त्यसैले दैनिक कार्यतालिका। 19 नम्बरको प्रश्न, 29 नम्बरको प्रश्न रहेको छ, विषयवस्तुको परिचय दिई विद्यार्थी र शिक्षक बीच विभिन्न पक्ष र उत्तरहरूको आदान प्रदान गरी प्रभावकारी शिक्षण कार्य सञ्चालन हुने विधि कुन हो भनेको छ। शिक्षक र विद्यार्थी बीच अन्तर्क्रिया भयो हो, प्रभावकारी शिक्षण छलफल विधि हो कि प्रश्न उत्तर विधि हो कि प्रदर्शन विधि हो कि प्रयोगात्मक विधि हो? छलफल विधि हुन्थ्यो अगर यता प्रश्न उत्तर नभनेको भए, तर यो भनेको प्रश्न उत्तर भइ नै हाल्यो हो, यतैतिर भनिएको छ प्रश्न उत्तर, प्रश्न उत्तर विधि। ल प्रश्न उत्तर विधि है। ल 30 नम्बरको प्रश्न रहेको छ, कुनै पनि वस्तुमा निहित गुणको मात्रालाई प्रतिनिधित्व गर्न सक्ने गरी नियमबद्ध रूपमा अङ्क प्रदान गर्ने कार्य कुन हो भनेको छ। के हो? मापन हो कि मूल्याङ्कन हो कि आकलन हो कि लेखाजोखा हो? कुनै पनि वस्तुमा निहित गुणको मात्रालाई प्रतिनिधित्व गर्न सक्ने गरी नियमबद्ध रूपमा अङ्क गर्नु के हो? मापन हो कि मूल्याङ्कन हो कि आकलन हो कि लेखाजोखा? यसको राइट एन्सर 30 नम्बरको यो अङ्कन भनिएको छ नि, यतातिर अङ्कन भनिएको छ नि, अङ्कन भनेको मापन हो, अङ्क भनेको मापन हो। ल अङ्क भनेको मापन। ल 21 नम्बरको प्रश्न भनेको विश्वसनीयतालाई प्रभाव पार्ने आन्तरिक तत्त्व कुन हो भनेको छ। विश्वसनीयतालाई परीक्षाको लम्बाइ हो कि समूह विचरणशीलता हो कि अप्सन नम्बर सीमा रहेको परीक्षाको अन्दाज हो कि अप्सन नम्बर डीमा रहेको छ वातावरणीय अवस्था हो। ल त यसको राइट एन्सर कुन हुन्छ?
विश्वसनीयता प्रभाव पार्ने आन्तरिक तत्त्व भनेको के हो? यसको राइट एन्सर भनेको विश्वसनीयतामा प्रभाव पार्ने आन्तरिक तत्त्व भनेको परीक्षाको लम्बाइ है, परीक्षाको लम्बाइले प्रभाव पार्छ। 32 नम्बरको प्रश्न रहेको छ, शिक्षण सिकाइको वातावरणलाई मर्यादित र व्यवस्थित गर्न कक्षा कोठा कुन रूपमा व्यवस्थित हुनु उपयुक्त मानिन्छ भनेको छ। हो, शिक्षण सिकाइलाई वातावरणलाई, शिक्षण सिकाइको वातावरणलाई मर्यादित हो, व्यवस्थित, कक्षा कोठाको रूपमा व्यवस्थित हुनु उपयुक्त मानिन्छ भनेको छ। भौतिक हो कि शैक्षिक हो कि प्रशासकीय हो कि व्यवस्थापकीय हो ल त भन्नु त। 32 नम्बरको राइट एन्सर। यसको राइट एन्सर भनेको भौतिक है, वातावरण भन्ने बित्तिकै भौतिक आउँछ ल। अनि कक्षा कोठामा कुन भौतिक व्यवस्थापन हो? कालो पाटी, शब्दपत्ती हो, योहरू सब, डेस्क बेन्च, योहरू सबै भौतिक व्यवस्थापनमा पर्छ है। ल 33 नम्बरको प्रश्न रहेको छ, विषय शिक्षण भन्नाले तलका मध्ये कुन शिक्षण व्यवस्थालाई बुझाउँछ? विषय शिक्षण, विषय शिक्षण है, विषय शिक्षणमा एउटा कक्षामा सबै विषयहरू एउटै शिक्षकबाट शिक्षण गर्ने व्यवस्था, यो त कक्षा शिक्षण वर्ग शिक्षण भइहाल्यो हो। कक्षा शिक्षण, यसलाई कक्षा शिक्षणलाई के भन्छ? वर्ग शिक्षण हो, वर्ग शिक्षण। अप्सन नम्बर बीमा रहेको छ, यो भएन हो। अप्सन नम्बर एकजना शिक्षकले एकभन्दा बढी कक्षामा एकै समयमा शिक्षण गर्ने व्यवस्था भनेको छ। यो त बहुकक्षा बहुस्तर शिक्षण भइहाल्यो हो। एउटा शिक्षकले एकभन्दा बढी कक्षामा एकै समयमा शिक्षण गर्ने। अनि अप्सन नम्बर सीमा अलग अलग विषय अलग अलग शिक्षकले शिक्षण गर्ने भनेको छ, यो मिल्ला जस्तो छ। अनि दिन आवश्यकता अनुसार शिक्षण गर्ने व्यवस्था होइन। यसको राइट एन्सर भनेको option number C is correct answer हो। अलग अलग विषय अलग अलग शिक्षकले शिक्षण गर्ने व्यवस्था है, विषय शिक्षण भनेको हो। एउटा शिक्षकले आफ्नो विषय मात्रै पढाउने हो। 34 नम्बरको प्रश्न रहेको छ, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार आठौँ सक्षमता कुन हो भनेको छ। हो, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार आठौँ सक्षमता कुन हो भनेको छ। सञ्चार तथा सहकार्य भनेको छ, सूचना तथा सञ्चार प्रविधि अनि विषयवस्तुको ज्ञान भनेको छ, निरन्तर सिकाइ र पेसागत विकास। र त आठौँ सक्षमता कुन हो? यसको राइट एन्सर भनेको option number B is correct answer हो, सूचना तथा सञ्चार प्रविधि है। यो भनेको 5 भइहाल्यो, सञ्चार तथा सहकार्य। यो भनेको विषयवस्तुको ज्ञान भनेको 1 र यो भनेको 6 भइहाल्यो, निरन्तर सिकाइ र पेसागत विकास। ल 35 नम्बरको प्रश्न, कार्यमूलक अनुसन्धानका आधारभूत विशेषताहरू तलका मध्ये कुन होइन भनेको छ। यो सहभागितामूलक हुन्छ भनेको छ, यसमा अभ्यासकर्ता सक्रिय हुन्छ, अभ्यासकर्ता सक्रिय हुन्छ भनेको छ। अप्सन नम्बर सीमा रहेको छ यो चक्रिय स्वरूपको हुन्छ भनेको छ र अप्सन नम्बर डीमा रहेको छ यो आवधिक हुन्छ। ल त कार्यमूलक अनुसन्धान आधारभूत विशेषता तलका मध्ये कुन होइन भनेको छ। यसको राइट एन्सर भनेको कार्यमूलक अनुसन्धानका आधारभूत विशेषता कुन पर्दैन, यो भनेको आवधिक हुँदैन, हुन्छ भनेर छ, यो राइट हुँदैन है, आवधिक हुँदैन। ल खण्ड ख पनि सकियो। अब खण्ड गमा, यसबाट पनि खण्ड गबाट सूचना तथा सञ्चार प्रविधि, यसबाट पनि 5वटा प्रश्न। पावर पोइन्टमा बनाइएको स्लाइड अरूलाई स्मार्ट बोर्डमा देखाउन कुन उपकरण प्रयोग गर्न सकिन्छ भनेको छ। हो, पावर पोइन्टमा बनाएको स्लाइड हो देखाउन, जुममा त हुँदै होइन, जुममा त हामीले कुराकानी गर्न सक्छौँ हो, टेलिभिजनमा पनि होइन, होइन, ख र ख दुवैमा त हुँदै होइन। ल यसको राइट एन्सर भनेको प्रोजेक्टरमा है, प्रोजेक्टर स्मार्ट बोर्डमा देखाउनु भनेको प्रोजेक्टरमा, ल प्रोजेक्टर अनुसार। र शिक्षण सिकाइको सामग्रीहरू के के हुन्? शिक्षण सिकाइको सामग्रीहरू के के हुन्?
श्रव्य सामग्री पनि हुन्छ, दृश्य सामग्री पनि हुन्छ, श्रव्य दृश्य सामग्री पनि हुन्छ हो। माथिका सबै, ल माथिका सबै नै भइहाल्यो हो यसको राइट एन्सर। 38 नम्बरको प्रश्न रहेको छ, फायरवाल भनेको के हो? फायरवाल भनेको के हो? भाइरस हो कि नेटवर्क सिक्युरिटी हो कि नेटवर्क सिक्युरिटी हो कि स्पाइडर हो कि ख र ख दुवै हो? ल त ख र ख दुवै हो, ख र ग दुवै हो। ल त यसको राइट एन्सर कुन हुन्छ? 38 नम्बरको प्रश्नको राइट एन्सर हो फायरवाल भन्नाले यो भनेको नेटवर्क सेक्युरिटी है, नेटवर्क सिक्युरिटी। ल option number B is correct answer. 39 नम्बरको प्रश्न भनेको छ, तल दिइएको मध्ये कुन सफ्टवेयर प्रयोगकर्ताका लागि उपयोगी हुन्छ छ भनेको छ। तल दिएको मध्ये कुन सफ्टवेयर प्रयोगकर्ताका लागि उपयोगी छ? सिस्टम सफ्टवेयर हो कि एप्लिकेसन सफ्टवेयर हो कि युटिलिटी सफ्टवेयर हो कि अपरेटिङ सफ्टवेयर हो? ल त यो सिस्टम सफ्टवेयर भनेको जम्मा सफ्टवेयर कति प्रकारको हुन्छ? दुई हो, सिस्टम र एप्लिकेसन। ल यो सिस्टम सफ्टवेयर भनेको कम्प्युटरमा भइ नै रहने हो। अनि एप्लिकेसन सफ्टवेयर भनेको के हो? एप्लिकेसन सफ्टवेयर हामीले प्रयोग, हाम्रो प्रयोगकर्ताद्वारा हो, प्रयोगकर्तालाई कुन चाहिएको छ त्यो डाउनलोड गरेर चलाउनेलाई एप्लिकेसन सफ्टवेयर भनिन्छ। त्यसैले यसको राइट एन्सर भनेको option number B is correct answer हो, B is correct answer, application software। ल 40 नम्बरको प्रश्नमा रहेको छ, ई बुक डाउनलोड गर्न कुन सफ्टवेयर प्रयोग गरिन्छ? ल त भन्नु त, गुगल ई बक्स स्टोर हो कि लाइब्रेरी बक्स हो कि विकी बक्स हो कि माथिका सबै? माथिका सबै। र खण्ड ग पनि सक्यो। अब खण्ड घमा है, संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियम। 41 नम्बरको प्रश्नमा नेपालमा बसोबास गर्ने डटडटलाई आफ्नो भाषा, संस्कृति हो, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण र सम्वर्धन गर्ने हक हुनेछ भनेको छ। हो, नेपालमा बसोबास गर्नेलाई आफ्नो भाषा, संस्कृति, रीतिरिवाज योहरूको हक हुनेछ। समुदाय र जातजातिको भनेको छ। समुदाय र जातजातिको हो कि कानुनले तोकिदिएका जातिहरूको लागि हो कि प्रत्येक नेपाली समुदायलाई हो कि विशिष्ट अवस्थाका एक त्यस्तो हक छैन भनेको छ। ल त यसको राइट एन्सर कुन हुन्छ? विशिष्ट अवस्थाका बाहेक त्यस्तो हक छैन भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number C is correct, प्रत्येक नेपाली समुदायलाई, प्रत्येक नेपाली समुदाय। 42 नम्बरको प्रश्न रहेको छ, जिल्ला शिक्षा कोषमा कस्तो रकम रहन्छ? ल त भन्नु त, जिल्ला शिक्षा कोषमा कस्तो रकम रहन्छ? नेपाल सरकार र जिल्ला विकास समितिबाट प्राप्त रकम भनेको छ, शिक्षा कर तथा चन्दाबाट प्राप्त रकम भनेको छ, र अप्सन नम्बर सीमा अन्य स्रोतबाट उठेका रकम भनेको छ, र अप्सन नम्बर डीमा माथिका सबै है, माथिका सबै प्रकारका रकम। त्यसको राइट एन्सर भनेको माथिका सबै प्रकारको रकम है, ल सबै प्रकारका रकम पर्दछ। ल 43 नम्बरको प्रश्न रहेको छ, नेपाल सरकारले प्रत्येक स्थायी थायी हो, नेपाल सरकारले प्रत्येक थायी शिक्षकको कति रुपैयाँ र समयको स्वाभाविक जीवन बिमा गरिने छ भनेको छ। 1 लाख रुपैयाँको 10 वर्ष हो कि 2 लाख रुपैयाँको 20 वर्ष हो कि, अप्सन नम्बर सीमा रहेको छ 1 लाख रुपैयाँको 20 वर्ष हो कि 1 लाख रुपैयाँको 15 वर्ष, एक एक है 1 लाख। यसको राइट एन्सर कुन हुन्छ? नेपाल सरकारले प्रत्येक स्थायी शिक्षकको कति रुपैयाँ र समयको आवधिक जीवन बिमा गरिनेछ भनेको छ। 1 लाख रुपैयाँको 20 वर्ष है, 1 लाख रुपैयाँको 20 वर्षसम्म, 20 वर्षसम्म गरिनेछ। 44 नम्बरको प्रश्न रहेको छ, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन अन्तर्गत 35 अङ्कमध्ये अभ्यापन हो, अध्यापन गरेको सम्बन्धित विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापत कति अङ्क छुट्याइएको छ ल त? हो, अङ्कमध्ये अध्यापन गरेको हो विषयमा शिक्षकको प्राप्त अङ्कको सँग कति अङ्क छुट्याएको हुन्छ यसबाट? 15 अङ्क हो कि 12 अङ्क हो कि 10 अङ्क हो कि 5 अङ्क? विद्यार्थीले ल त 44 नम्बरको राइट एन्सर कति के हुन्छ? यसको राइट एन्सर भनेको option number A is correct answer हो। 45, 15 अङ्क ल है, 15 अङ्क ल। 45 नम्बरको प्रश्न रहेको छ, विद्यालयको नक्साङ्कन, नक्साङ्कन पनि भनेको छ, अनुमति पनि भनेको छ, स्वीकृति पनि भनेको छ, अनि समायोजन तथा नियमन पनि भनेको छ। गर्ने कार्य कसको हो भनेको छ? वडा समिति हो कि गाउँपालिका तथा नगरपालिकाको हो कि विद्यालय व्यवस्थापन समितिको हो कि विद्यालयको हो? ल त विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन गर्ने कार्य कसको हो? 45 नम्बरको राइट एन्सर, यसको राइट एन्सर भनेको option number B is correct answer, गाउँपालिका तथा नगरपालिकाको हो है। गाउँपालिका तथा नगरपालिका। खण्ड हाम्रो घ पनि सकियो, अब खण्ड ङ बौद्धिक परीक्षण। 46 नम्बरको प्रश्नमा रेडियोलाई श्रोता जस्तै हो, रेडियोलाई श्रोता जस्तै टेलिभिजनलाई के हुन्छ ल त भन्नु त? श्रोता हुन्छ कि दर्शक हुन्छ कि कलाकार हुन्छ कि प्रस्तोता हुन्छ ल त? यसको राइट एन्सर के हुन्छ? रेडियोलाई श्रोता जस्तै टेलिभिजनलाई के भन्नु त? यसको राइट एन्सर, यसको राइट एन्सर भनेको option number B is correct answer हो, दर्शक भनिन्छ है, दर्शक भनिन्छ, कलाकार पनि भनिँदैन, दर्शक भनिन्छ हो। रेडियो श्रोताले सुन्छ, टेलिभिजन दर्शकले हेर्छ हो। यसरी सम्झिनु होला। 47 नम्बरको प्रश्नमा भनेको छ which word does not belong to others भनेको छ, अरूमा कुन मिल्दैन भनेको छ। राइटर हो, रिडर, पब्लिसर र रिपोर्टर, यसमा कुन पर्दैन? यसमा यो राइटर पर्दैन है, राइटर पर्दैन, ल राइटर पर्दैन। 48 नम्बरको प्रश्न रहेको छ, 5 अनि 25 अनि 125, त्यसपछि के आउँछ? यो कसरी गएको छ? पाँचको वानको पावर, पाँचको पावर, फाइभको पावर 1 अनि फाइभको पावर 2 भनेको फाइभ फाइभ जा 25, अनि फाइभको पावर 3 भनेको 125, र फाइभको पावर 4 भनेको कति हुन्छ? 4 भनेको फोर फाइभ जा 20, 2 क्यारी हो, फोर एट जा 2 10, टेनको 0 क्यारी 1। यसको कुन कुन हुन्छ ल त भन्नु त? यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number C is correct answer हो, सी is correct answer. ल कसरी आयो एकचोटि फेरि फाइन्ड गरौँ त। 1 2 5 अनि यतातिर फाइभले मल्टिप्लाई गरेको हो, फाइभ फाइभ जा 25 हो, 25 2 क्यारी, फाइभ टू जा 10 एक 12 अनि 1 क्यारी, फाइभ वान जा फाइभ एक सिक्स हो, 625। त्यसैले option number B is correct answer. ल ल 49 नम्बरको रहेको छ, एउटा कक्षामा भएका कति? एउटा कक्षामा भएका कतिजना? 75 जना विद्यार्थी मध्ये 40 जना केटा छन् भने केटा र कक्षाका सम्पूर्ण विद्यार्थीहरूको अनुपात, केटा र कक्षाका सम्पूर्ण विद्यार्थीहरूको अनुपात भनिएको छ हो, र केटा र केटी बिचको अनुपात भनेको छ। केटा र केटा भनेको छ, केटाको कति भयो? केटाको कति छ? 40 हो, 40। अनि जम्मा कक्षामा 75 जना हो, 75 जना भनेपछि हामीले सबभन्दा पहिले फाइभले काटिदिन्छ, फाइभ एट जा 40 हो, अनि फाइभ फिफ्टिन जा 75 हो। अब यसको कर्छ? कर्दैन। यो 8 र 5, 8 र 15 कहाँ छ? यसमा पनि 8 र 15, यसमा पनि 8 र 15 हो।
यो रङ भइहाल्यो, 15 र 8 छ, यो पनि रङ भइहाल्यो। भनेपछि यो दुईटाबाट अब केटा र केटीको अनुपात भनेको छ, हो कि होइन? अब केटा र केटीको अनुपात कसरी मिलाउने भनेपछि 75बाट 40 माइनस भएपछि 5को 5 अनि 3, 35 जना हो। 35 जना के भयो? केटी रहेछ। केटा 40 जना रहेछ भनेपछि केटी कतिजना रहेछ? 35 जना। अब यो दुईटाको अनुपात निकाल्दाखेरि हामीले केटा र केटीको भनेको छ, केटा र केटी, केटाको कति? 40 हो, अनि केटीको 35। त हामीले यसरी 5 8 जा 40, 5 7 जा, र 8 र 7 कहाँ छ? 8 र 7 भनेको ऊ त्यहाँ छ। Option number B is correct answer. अब रहेको छ 50 नम्बरको प्रश्न। एले एउटा काम 10 दिनमा गर्छ। ए व्यक्तिले एउटा काम 10 दिनमा गर्छ हो, 10 दिनमा गर्छ। बीले 15 दिनमा, बीले कति दिनमा? 15 दिनमा हो गर्न सक्छ भने दुवै मिली सो काम कति दिनमा गर्न सक्छ? अब यसलाई बनाउँदाखेरि हामीले यसरी हो, ए को 1/10 हो, 1/10 प्लस अनि बी को 1/15 हो। अनि यो दुईटालाई मल्टिप्लाई गरेपछि हामी 1/10 मल्टिप्लाई कतिले? 3ले हो, एलसिएम निकाल्नुपर्छ। अनि यसलाई कतिले? 2ले, 2ले गरेपछि 3 1 जा 3, 30 हो, प्लसको प्लस, अनि यो 2 2 1 जा 2, अनि यो 30 हो, 30 प्लस 30 हो, एउटै 30 लेखौँ न त। अनि 3 प्लस 2 आएको थियो हो, 3 प्लस 2 आएको थियो। अनि 3 प्लस 2 कति भयो? 5 भयो, 5/30, अनि 5 1 जा 5 हो, 5 6 जा 30, 6 तल आयो नि त कति? 6 दिनमा ए र बीले दुवैले सकाउँछ हो, 6 दिनमा सकाउँछ। ल त साथीहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। ल त ल, अहिलेसम्म भिडियोलाई लाइक गर्नु भएको छैन भने प्लिज लाइक गरिदिनु होला र च्यानललाई यसो सब्सक्राइब पनि गरिदिनु होला। हामी यस्तै भिडियोहरू लिएर उपस्थित नै हुनेछौँ। हस् त, धन्यवाद अहिलेको लागि।